जोगिन्दर बोले
प्रणाम जी।
Brought to you by
YY. Classic Tech, when speed and reliability matters.
हिमाल पहाड तराई कोही छैन पराई, नेतादेखि अभिनेता सबको गर्छ हाय हाय। घर घर पुगी पान पसलमा बोलाई गर्छ सबको सम्मान, एकचोटि त खानै पर्छ जोगिन्दरको पान। पान खानेलाई जोगिन्दरले गर्छ है सलाम। मिठो बोल्छ ठट्टा गर्छ तर कुरो गर्छ खाटी, अतिथिलाई ऊ बोले बोले बोले।
जोगिन्दर बोले प्रणाम जी, जोगिन्दर बोले प्रणाम जी, जोगिन्दर बोले प्रणाम जी,
जोगिन्दर बोले।
अरे हट, जोगिन्दर बोले
प्रणाम जी।
हजुर हजुर, जल नमस्ते, प्रणाम, फुला तरेमम, अस्सलाम वालेकुम, अस्सलाम वालेकुम, टासी धेरै र जोजरप्पा। आज हामी बडा खुस छौँ हजुर। नेपाल धरती मातालाई कोटी कोटी प्रणामजी गर्न चाहन्छु। जति हाम्रो गुरु गोरखनाथलाई प्रणामजी गर्न चाहन्छु, बाबा पशुपतिनाथलाई प्रणामजी गर्न चाहन्छु। आज हाम्रो देशको शान, देशलाई सम्मान, देशको शिर उच्च बनाउने एकजना लोकप्रिय चर्चित खेलाडी हाम्रो पान पसलमा आउनुभएछ हजुर। बडा खुस छ हामी जोगिन्दर। उहाँ को हुनुहुन्छ हजुर? गेस गर्दै गर्नुहोस्। अस्ति बगबन्धु बङ्गलादेशबाट जुन हाम्रो जो तकमा ल्याउनु भएछ त्यहाँको नायक आउनुभएछ आज हाम्रो पान पसलमा हजुर। हजुरहरू उहाँ को हुनुहुन्छ हजुरहरू मन मस्तिष्क घुमाउँदै गर्नुहोस्। हामी एउटा सानो ब्रेक लिन्छु हजुर।
अरे हट, जोगिन्दर बोले
प्रणाम जी।
Brought to you by
YY. Classic Tech, when speed and reliability matters.
अरे हट, जोगिन्दर बोले
प्रणाम जी।
अझ हजुर यो ब्रेकपछि, यो व्यापारिक विश्रामपछि हजुर अब हामी स्वागत गर्न चाहन्छौँ तिनै हजुर हामी 3 कोटी नेपालीहरूको शान हजुर, हामी देशकै शान, चर्चित लोकप्रिय खेलाडी नवयुग श्रेष्ठलाई हामी सम्मान गर्न चाहन्छौँ। नमस्कार हजुर।
नमस्ते।
अरे हजुर, हामीलाई त सपना जस्तो लागिरहेछ। हामी 4 दिन 5 दिन अगाडि टेलिभिजनमा हजुरको गेम हेरेको, आज भगवान पशुपतिनाथको आशीर्वादले पान पसलमा हजुरलाई सौभाग्य भयो, भेट्ने मौका पाए हजुर। एकचोटि हात मिलाउँछु हजुर। नमस्कार हजुर।
Thank you.
बाप रे बाप, खुट्टा मिलाउनु पर्छ तपाईँले गोल हान्नुभएछ 3 गोल हजुर। हजुरको खुट्टालाई पनि सम्मान गर्छु हजुर।
खुट्टा चाहिँ अलिक
जुन 3 गोलले ह्याट्रिक गर्नुभएको छैन सेमी फाइनलमा हजुरले, र फाइनलमा 1 गोल ठोक्नु भएछ।
धन्यवाद। हजुर,
अरे बाप रे बाप, एउटा कुरो हजुर पहिला हाम्रो पान पसलमा आउनुभएछ जोगिन्दर बडा खुस छ। हजुर जस्तो एउटा व्यक्तिलाई हामीले कुन पानले स्वागत गर्नु? जर्दा पान, पिल्ला पान, मिठा पान, सादा पान, सङ्गम पान, कुन पान हजुर?
अब खासै पान चाहिँ खाने बानी चाहिँ छैन, तै पनि तपाईँले भन्नुभयो मिठा पान।
अच्छा हजुर, अब एउटा कुरो हामीलाई सोध्न मन लागेको छ। नेपाली फुटबलमा अब नवयुग सुरु भएको छ। नवयुग श्रेष्ठजी, नवयुग सुरु भएको हो अब हजुर?
अब कसरी भन्नु त्यो चाहिँ अब यस्तो छ, अब जस अहिले हामीले अब जुन यो बङ्गबन्धु गोल्ड कपमा अहिले जुन नतिजा ल्यायौँ, अब यो भनेको हाम्रो भर्खर सुरुवात हुँदैछ होइन।
हजुर हजुर हजुर,
अब यसलाई नै हामीले निरन्तरता दिँदै अझै हामीले योभन्दा अब आउने के अरे टुर्नामेन्टहरूमा चाहिँ अझ राम्रो गर्दै गएर अरू टाइटलहरू पनि हामी उयो गर्नेछौँ।
बस। अच्छा एउटा कुरो हजुर नवयुगजी, हजुरसँग अब हाम्रो नेपाली फुटबल राष्ट्रिय टिम 1993मा रु 23 1993मा जितेको थियो। त्यो बेलामा भारतलाई जितेको थियो, स्वर्ण पदक जितेको थियो। त्यसपछि अहिले 23 वर्ष 2015मा फेरि बगबन्धु अन्तर्राष्ट्रिय गोल्ड कप हामीले कब्जा गऱ्यौँ हजुर।
हजुर
त्यो माथि पनि 75औँ स्थानमाथि रहेको हाम्रो वरीयता क्रममा 75 स्थानमाथि रहेको बहराइनलाई 1 गोल हो र हजुर, 2 गोल हो र 3-3 गोलले हराएछ हजुर, होइन?
हजुर।
अब हामी 1993को हिजोको बालगोपाल महर्जन, हिजोको उपेन्द्र मान सिंहको पालामा जुन खेल भएको थियो हरिखड्काको पालामा, अब त्यो हाम्रो फुटबल त्यो दाजुमा पुगेको अनुमान लाग्छ मलाई। हजुरको विश्वासमा, हजुरको विचारमा लाग्छ कि लाग्दैन?
अब त्यतिखेर अब हाम्रो सिनियर दाईहरूले पनि अब आफ्नो पालामा चाहिँ धेरै राम्रो गर्नुभएको हो होइन।
हजुर हजुर हजुर
बिचमा अब खै के कारणले अब ग्याप रह्यो, यो अब धेरै लगभग 23 वर्ष जति चाहिँ अब हामी उपाधिविहीन रहन पुग्यौँ।
हजुर हजुर,
त्यसमा अब अहिले हामीले फेरि सुरुवात गरेको छौँ होइन, अब फेरि नयाँ इतिहास कोरेको छौँ।
बस
अब यही स्पिडलाई उयो राखेर हामीले अब अझ मिहिनेत गरेर चाहिँ अब यस्तै आगामी दिनहरूमा पनि अब यस्तै प्रगति गर्नेछौँ।
हजुर बस। एउटा कुरो हाम्रो नेपाली राष्ट्रिय टिमलाई यो ब भन्ने शब्द बडा फाप्छ जस्तो लाग्यो हजुर। ब बगबन्धु गोल्ड कप, तपाईँको बालगोपाल महर्जन, बगबन्धु स्टेडियम, त्यो बगबन्धुमै पहिला 1993 पनि नेपालले जितेको थियो
हजुर हजुर, जित्नु भएको थियो अरे त्यतिखेर चाहिँ।
होइन हजुर?
हजुर,
यो बडा खप्नु रहेछ हजुर।
सायद त्यस्तै लाग्यो मलाई पनि।
एउटा कुरो भन्नुहोस्, विदेशी प्रशिक्षक आउँछ, हामी नेपाली खेलाडीलाई खेलाउँछ, लाखौँ रुपियाँ डलर लिएर जानुहुन्छ उहाँले, तर कहिले जितेको देखेन। जब आफ्नै स्वदेशी प्रशिक्षकले खेलाएको बेलामा यो 19 वर्षको खेल पनि जित्यो नेपालले।
हजुर,
आज हजुरहरूले यो एउटा अन्तर्राष्ट्रिय गेम जित्नुभयो, हजुरको विचारमा कस्तो लाग्छ हजुर?
अब ठिकै, अब हामी अब कस्तो छ भने विदेशी प्रशिक्षकहरू आउनुहुन्छ होइन, उनीहरू पनि अब हुन त केही गर्छु भनेर आउनुहुन्छ, धेरै कुराहरू आफू पहिला तयारी भएरै आउनुहुन्छ होला होइन।
हजुर। बस हजुर।
अब सिकाउँदा राम्रै सिकाउनुहुन्छ, अब खै कसरी के भएर अब रिजल्ट चाहिँ आउँदैन। तर यसपालि हामीले छोटो समयमा नै अब राम्रो हामीले कति साग गेम, हामी साग गेम पछि तयारी नै खासै गर्न पाएन क्या।
हजुर हजुर।
त्यसमा आउने बित्तिकै लगतै हामी उता बङ्गबन्धु गोल्ड कपको लागि रेडी भइहाल्यौँ। त्यसमा पनि खासै ट्रेनिङ त गर्न पाइएन, तर पनि हामी कस्तो भने अब
ट्रेनिङ नगर्दा 4 गोल मालदिपलाई हान्नुभयो, 3 गोल बहराइनलाई हान्नुभयो। ट्रेनिङ गरेको भए त मलाई लाग्छ दर्जन गोल खाने रहेछ बहराइनले हजुर।
होइन, त्यस्तो त होइन, अब कस्तो भने अलिकति चाहिँ हाम्रो मेहनतमा पनि भर पऱ्यो।
हजुर
यसको मतलब फेरि पहिला चाहिँ मेहनत गर्थेन भन्न चाहिँ खोजेको होइन, तर हामीले पनि अब यो जुन साफ गेमको हारबाट पनि हामीले धेरै पाठ सिक्यौँ।
बस हजुर हजुर
हामीलाई कस्तो लाग्यो भने अब अहिले देशमा पनि यस्तो भइरहेछ, त्यो फिक्सिङ सिक्सिङ कुरा आयो होइन, त्यो कुराहरूलाई पनि अब हामी यस्तो भइरहेछ, हामीले पनि केही गर्नुपर्छ भन्ने सोचले हामी जस एउटा ढिट उयो लिएर चाहिँ खेल्ने उयो गऱ्यौँ, जसमा चाहिँ हामीले मेहनत अनुसार चाहिँ हामीले अब सफलता पायौँ।
बस सही बात हजुर। अच्छा हजुर, हजुरको पान पनि तयार भएछ, यो पान खाउँ हजुर, अनि पान खाइसकेपछि हजुरसँग हामी फेरि वार्तालाप गर्छौँ। जय बाबा पशुपतिनाथ, जय गुरु गोरखनाथ, जय नेपाल धरती माता, जय फुटबल हजुर। ल पान लिनुहोस् हजुर, पान लिनुहोस्, बस
हो खाई के पान बनारस वाला, खाई के पान बनारस वाला, खुली जाए बंद अकल का ताला।
आनन्दको साथ, बस बस। यो दिलको साथमा, यो आनन्दको साथमा यो पानको स्वाद लिँदै गर्नु। त्यतिन्जेलसम्म हजुर यो जोगिन्दर एउटा सानो ब्रेक।
अरे हट, जोगिंदर बोले प्रणाम जी।
Brought to you by
YY. Classic Tech, when speed and reliability matters.
अरे हट, जोगिंदर बोले प्रणाम जी।
अझ हजुर यो व्यापारिक विश्रामपछि हजुर पुनः स्वागत तथा अभिवादन गर्न चाहन्छु लाखौँ दर्शक महानुभावहरूलाई। आज हामी कहाँ आउनुभएको छ, धरती माता, नेपाली धरती माताले जन्म दिनुभएका हाम्रो मान सम्मान नेपालीको उच्च स्थान बनाउन सफल लोकप्रिय र चर्चित खेलाडी, नेपाली फुटबल खेलाडी नवयुग श्रेष्ठ, जसको कारणले, जसको टिमको कारणले अहिले नेपाली फुटबल नवयुगमा प्रवेश गरेको छ। 23 वर्षपछि हजुर त्यो तपाईँको चाहिँ स्वर्ण पदक उचाल्ने मौका पाएको छ र नेपाली फुटबल खेलाडीहरूको दर्शकहरूको मुहारमा खुसी ल्याउनु भएको छ। उहाँ तिनै व्यक्ति आज हाम्रो पान पसलमा आउनुभएको छ, स्वागत गर्न चाहन्छु। पान कस्तो लाग्यो हजुर?
पान एकदम मिठो लाग्यो।
मिठो लाग्यो हजुर।
हजुर,
हजुरलाई जिन्दगीमा सबभन्दा खुसीको दिन कुन दिन भयो? जुन दिन?
जुन दिन मैले त्यो सेमी फाइनलमा चाहिँ अब मेरो त्यतिखेरसम्म त मेरो इन्टरनेसनल गोल भएको थिएन होइन,
अच्छा,
जुन दिन मैले त्यो फर्स्ट गोल पनि त्यही भएर त्यही उमा म्याचमा नै मेरो ह्याट्रिक पनि भयो क्या। त्यो दिन चाहिँ म एकदम धेरै नै धेरै सायद मेरो जिन्दगीको सबैभन्दा खुसीको क्षण त्यही हो।
तपाईँ जब सेमी फाइनल तपाईँहरूलाई कोचले कसरी चाहिँ प्रस्तुति हुनुलाई चाहिँ आदेश दिनुभएको थियो त्यो मालदिपसँग खेल्दाखेरि?
अब कस्तो भने हाम्रो मेन के अरे सुरुमा त्यो हाम्रो लिगको गेमहरूमा चाहिँ त्यो टुर्नामेन्टको लिगको गेमहरूमा चाहिँ हाम्रो पर्फर्मेन्स अलिक खासै त्यस्तो स्तरीय खालको देखिरहेको थिएन, देखाउन पनि सकेको थिएन हामीले होइन।
हजुर हजुर
जब हामी नकआउट चरण सेमी फाइनलमा पुग्यौँ नि, त्यतिखेर चाहिँ हामीलाई पनि अब सेमी फाइनल पुगेको चाहिँ हामीले पनि केही गर्नुपर्छ, अझै हामी चाहिँ सक्छौँ भन्ने भयो क्या हामीलाई। अनि कोचहरूले पनि कस्तो भने अब सधैँ कोचहरूले चाहिँ के भन्नुहुन्थ्यो नि, हामी भनेको हनुमान हो क्या, हनुमानको कति बल छ तिमीले त्यो बुझ्नुपर्छ भन्ने कुरा जहिले सम्झाउनुहुन्थ्यो होइन उपेन सरहरूले, बालगोपाल सरहरूले।
हजुर, बालगोपाल दाजु र उपेन दाजुले। अच्छा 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 अच्छा,
अनि हामीलाई पनि त्यति त्यो होला त्यस्तो लाग्थ्यो क्या, अरे होस् हामी अब सेमी फाइनल पुगेको छौँ, सेमी फाइनलमा त्यसै लत्ता छाड्ने कुरो त हुँदैन होइन, हामी पनि अब जित्नका लागि आएको।
बस बस
अनि हामीले पनि त्यहाँबाट एकदम मिहिनेत गऱ्यौँ हामीले होइन, सबैलाई हामी साथी साथी पनि कुरा गर्थ्यौँ, हामी सेमी फाइनल पुगेको छौँ, अब हामीले फाइनल मात्रै पुग्यो भने नि एउटा हिस्ट्री बन्छ, कति वर्षपछि हामी फाइनल पुगेको हुन्छौँ भन्नेतिर हामीले सबैले मनमा राख्यौँ होइन, त्यही अनुरूप जोसले खेल्यौँ हामी।
बस हजुर,
र अहिले त्यही जोसले गर्दा हेर्नु न अहिले यहाँ फाइनल पनि जितेर आइयो।
बस फाइनल पनि जित्यो हजुर।
फाइनल गेम तपाईँहरूलाई जुन भोलि फाइनल गेम हुँदैछ अथवा केही छिनपछि अब तपाईँहरू चाहिँ फिल्डमा उत्रिँदै हुनुहुन्छ खेल्नलाई, तपाईँहरू मैदानमा उत्रिँदै हुनुहुन्छ बहराइनसँग खेल्नलाई, कस्तो अनुभूति भयो थियो हजुरहरूलाई?
हजुर हजुर हजुर।
त्यस्तो डर त्रास केही थियो कि थिएन हजुर?
त्यस्तो डर त्रास त हामीलाई थिएन होइन।
हजुर के हुन्छ कसो हुन्छ
हामीलाई चाहिँ अब कस्तो थियो भने अब बराइन पनि राम्रो टिम थियो होइन।
हजुर?
अब कतिले सोच्यो बराइन, कतिले सोचेको थियो होला बराइनले जित्छ, अब त्यस्तो आफ्नो गेस त हुन्छ होइन।
अरे हजुर, वरीयता क्रममा 75 स्थान माथि छ हाम्रो नेपालभन्दा, ल हामी 75 स्थान तलको देश छौँ हामी।
हजुर, धेरै नै माथि छ। हजुर
तर तपाईँहरूले एक गोलले हो हजुर, अघि पनि भने मैले एक हो हजुर, दुई हो कि 3 गोलले हराउनु भयो हजुर।
हजुर
उसलाई गोल छिर्न दिनु भएन। बापरे, गर्वको बात थियो हजुर, गर्वको बात थियो हजुर। फेरि फेरि हात बनाउँछ हजुर, फेरि हात बनाउँछ हजुर।
धन्यवाद।
तपाईँ फुटबल खेलाडी हुने सानैदेखि इच्छा थियो, कसरी हुनुभयो खेलाडी?
हजुर, बच्चैदेखि चाहिँ म अब कस्तो भने बच्चैमा मैले सिक्दै चाहिँ अब गेम खेल्नै सिकेकै फुटबल हो होइन, बच्चादेखि नै।
हजुर,
अब मेरो डेडीहरू काकाहरू पनि खेलाडी नै हुनुहुन्थ्यो, तर अब नामी चाहिँ हुन भएन, अब त्यो जिल्लातिर खेल्नुहुन्थ्यो होइन, इलाम।
उहाँ पनि खेलाडी हुनुहुन्थ्यो। अच्छा हजुर, हजुरको घर इलाम? अच्छा, मङ्गलबारे।
हजुर।
अच्छा अच्छा अच्छा।
अनि त्यहीँबाट अब मैले पनि त्यतिखेर हजुर हजुर
प्रेरणाको स्रोत हजुरको पिताजी हुनुहुन्छ यो क्षेत्रमा आउनलाई। आर्मी किन हुनुभयो हजुर? एउटा खेलाडी मान्छे आर्मी किन हुनुभयो
कस्तो अब मैले बाहिर पनि अब फुटबल खेल्न त प्रयास गरेको होइन, तर त्यतिखेर म त्यस्तो अब उनै भएन भन्नाले कस्तो अब अलिकति कुनै ठाउँमा इन्भल्भै हुन सकिनँ होइन।
हजुर? अच्छा
अनि मलाई कस्तो लाग्यो, आर्मी जोइन गरेर चाहिँ फुटबल खेल्छु भन्ने भयो। अनि म आर्मी जोइन गरेँ 65 सालमा।
हजुर
अनि आर्मी जोइन गरेपछि कति 9 महिना ट्रेनिङ गरेँ, सैन्य ट्रेनिङ।
हजुर
अनि त्यसको 9 महिना ट्रेनिङ गरिसक्ने बित्तिकै हामीलाई यहाँ के अरे आर्मी क्लबबाट चाहिँ म्यासेज गएको रहेछ, राम्रो प्लेयरहरू छ भने पठाइदिने भनेर।
हजुर।
अनि हामीले ट्रेनिङ सकिने बित्तिकै हामी क्लब आयौँ, क्लबमा ट्रायल दियौँ।
अच्छा अच्छा,
ट्रायल दिने बित्तिकै त्यतिखेर चाहिँ डमरसिंह गुरु कोच हुनुहुन्थ्यो आर्मीमा।
ट्रायलमा पास हुनुभयो हजुर।
अनि हामीले ट्रायल दिएपछि गुरुले पनि मन पराउनु भयो। अनि त्यहाँदेखि चाहिँ टिममा यतै रहेर खेल्न थालेको।
तपाईँ राष्ट्रिय खेलाडीमा चाहिँ छनौट भएको चाहिँ यही साफ गेमबाट?
साफ गेमबाट भन्दा नि त्योभन्दा अगाडि पनि फ्रेन्डली म्याच भएको थियो एउटा इन्डियासँग, मैत्रीपूर्ण।
ए अच्छा, मैत्रीपूर्ण गेम जुन बेलामा नेपालले 2 गोल खाएको थियो।
होइन होइन त्यो होइन, पुणेमा चाहिँ हजुर, पुणेमा बराबरी 0-0 ड्र भएको थियो,
ए बराबरी भएको थियो। ए पुणेमा बराबरी भएको थियो, बस बस 0-0 ड्र भएको थियो। अच्छा, त्यो बेलादेखि भनेपछि हजुरको यो बङ्गबन्धु के भन्छ हजुर?
बङ्गबन्धु गोल्ड कप।
बङ्गबन्धु चाहिँ तपाईँको तेस्रो गेम हो, अन्तर्राष्ट्रिय गेम तेस्रो गेम हो।
हजुर हजुर।
अब तेस्रो गेममा चाहिँ तपाईँले चाहिँ ह्याट्रिक गरिदिनु भयो
तेस्रो भन्दा पनि फर्स्ट म्याच चाहिँ डेब्यू म्याच चाहिँ इन्डियासँग त्यो पुणेमा भयो होइन।
हजुर।
त्यस पछाडि दोस्रो गेम भनेको बङ्गलादेशसँग फ्रेन्डली म्याच भयो।
अच्छा,
त्यस पछाडि अनि साफ गेम हजुर
साफ राम्रो साफ जानुभयो, साफमा श्रीलङ्कासँग खेल्नुभयो, भारतसँग खेल्नुभयो।
भारतसँग खेल्यौँ।
अच्छा, कोसँग खेल्नुभयो अर्को?
अर्को बङ्गलादेश होइन, त्यही उयो श्रीलङ्का र भारत।
बङ्गलादेशसँग होइन, भारत। बस बस बस, भारतसँग हार्नुभयो, श्रीलङ्कासँग पनि हार्यो होइन।
हजुर
अच्छा ठिक छ हजुर, बडा खुसी लाग्यो हजुर। अहिलेको यो बङ्गबन्धु अन्तर्राष्ट्रिय गोल्ड कपमा सर्वाधिक गोलकर्ता पनि हजुर नै होला होइन हजुर?
हजुर हो। कति हजुर कति 4 गोल भएको थियो मेरो फाइनलसम्ममा।
र बेस्ट प्लेयर पनि हजुर नै हो। अच्छा हजुर,
अनि फाइनल पछि जस मोस्ट भ्यालुएबल प्लेयर पनि भएको थिएँ।
मोस्ट भ्यालुएबल प्लेयर भनेको के छ हजुर?
अब मोस्ट भ्यालुएबल प्लेयर भनेको चाहिँ
भ्यालु भएको खेलाडी,
मतलब त्यो आयोजना के अरे टुर्नामेन्टभरिको चाहिँ उत्कृष्ट प्लेयर भन्न खोजेको चाहिँ।
उत्कृष्ट प्लेयर। बस बस बस, धन्यवाद हजुर। आज हजुरसँग भेट्ने सौभाग्य पाए जोगिन्दरले।
हस्, thank you.
जय भोले बाबा, जय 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 बजरङबली श्री हनुमान श्री गुरु चरण सरोज रज निज मनुकारु सुधारी बरुण रघुवर विमल जस्तो जो दैको फलचारी बुद्धिहीन तनु जानकी सुमरि पवन कुमार बल बुद्धि विद्या देई मोहि हरे कलेश विकार। जय भोले बाबा। यो बडा खुस लागेको छ हजुर। अच्छा हजुर, एउटा कुरो हजुरलाई भन्न मन लागेको छ। अब तपाईँ भन्नुहोस्, अब नेपालको फुटबल कुन दिशातिर मोडिँदैछ अब हजुरको विचारमा?
हजुर, अब भर्खर अब हामीले त भर्खर यो म चाहिँ के भन्न चाहन्छु भने भर्खर यो अब हाम्रो सुरुवात हो होइन।
हजुर हजुर
कति वर्षपछि हामीले एउटा राम्रो नतिजा ल्याएको छौँ।
हजुर
अब हामीले यही उयो यसलाई नै एउटा यही के अरे यसलाई नै मेहनत गरेर अझै यही उमा अझै बढी मेहनत गरेर अगाडि बढ्नुपर्छ, अझ अगाडि बढ्नु छ।
हजुर,
अब नजिकै आएको अब साग गेम छ होइन, अब मेन फोकस भनेको त्यसमा छ हाम्रो चाहिँ।
साफ गेम छ
त्यसमा पनि हामीले राम्रो गरेर अब त्यसलाई साग गेमको पनि टाइटल चाहिँ हाम्रो पोल्टामा पाल्ने विचार छ।
बस धन्यवाद।
सो चाहिँ हाम्रो त्यही टार्गेट भनेको त्यही हो अहिले हाम्रो।
साफ गेमबाट स्वर्ण पदक जित्ने योजना छ हजुर।
हजुर।
यो जोगिन्दर एउटा सानो ब्रेकमा
अरे हट, जोगिंदर बोले प्रणाम जी।
Brought to you by
YY. Classic Tech, when speed and reliability matters.
अरे हट, जोगिन्दर बोले प्रणाम जी।
23 वर्षपछि हजुर त्यो तपाईँको चाहिँ स्वर्ण पदक उचाल्ने मौका पाएको छ र नेपाली फुटबल खेलाडीहरूको दर्शकहरूको मुहारमा खुसी ल्याउनु भएको छ। उहाँ तिनै व्यक्ति आज हाम्रो पान पसलमा आउनुभएको छ, स्वागत गर्न चाहन्छु। हजुर म्यारिड हुनुहुन्छ कि अनम्यारिड हुनुहुन्छ, विवाहित हुनुहुन्छ कि अविवाहित?
अविवाहित।
अविवाहित हुनुहुन्छ।
हजुर।
विवाह नगर्नु 2-4 वर्ष
गरिँदैन अहिले त, अहिले नै त
2-4 वर्ष अझै गेम खेल्नु। मलाई लाग्छ कि विवाह गरेपछि मान्छेहरू त्यति खेल्न सक्दैन भन्छ मान्छेहरूले।
खै त्यस्तो चाहिँ नहुन सक्छ होइन, अब त्यो खेलाडीको मेहनतमा भर पर्ने कुरो हो।
हजुर मिनटमा भर पर्ने बस बस।
हजुर
धन्यवाद हजुर। अच्छा, अहिले तपाईँले नवयुग श्रेष्ठ जो ह्याट्रिक गरेर मालदिप जस्तो देश जसले चाहिँ तपाईँको दक्षिण कोरियालाई ड्र खेल खेलेको छ हजुर मालदिप्सले, त्यस्तो देशलाई ह्याट्रिक गरेर 4 गोल ठोक्नुभयो र बहराइन जस्तो देशलाई 3 गोल ठोकेर म्याच ल्याउनु भयो, जुन तकमा लिएर आउनुभयो।
हजुर हजुर हजुर
यहाँ लिएर आइसकेपछि रातम रात नवयुग श्रेष्ठ चर्चित हुनुभयो। अहिले मलाई लाग्छ मेची महाकाली हिमाल पहाड तराई ताप्लेजुङदेखि बझाङसम्म हजुर, के धनगढीदेखि तपाईँको झापासम्म हजुर, दैलेखदेखि हजुर दोलखासम्म हजुर, सर्लाहीदेखि सुनसरीसम्म हजुर, होइन सब ठाउँमा सबैको मन मस्तिष्कमा अहिले त्यो तपाईँ नवयुग श्रेष्ठ हुनुभएछ।
हजुर हजुर।
फर्किसकेपछि फोन कतिको आउँछ हजुर लेडिजहरूको? बडा फ्यानहरू हुन्छ नि हजुर।
त्यस्तो अब त्यस्तो धेरै त छैन, जस फ्यानहरूले त अलिअलि त गरि नै हाल्छ होइन।
हजुर
अब मेनली चाहिँ अब फ्यामिलीहरू अरू साथीहरूले चाहिँ बधाई दिने चाहिँ हुन्छ। त्यस्तो अब त्यो लेडिजहरूलाई नै एकदम
होइन, मलाई लेडिजहरूले तपाईँलाई बधाई दिन फोन गर्नु भएन धेरैले?
साथीहरूले त गरिहाल्छ नि।
हजुर अब फोन आएछ हजुर, यो फोन उठाउँ हजुर, बस हजुर।
ए हुन्छ,
हेलो जी, कहाँ से कौन बोलेछ हजुर? पर्सा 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 कहाँ से हजुर? अच्छा, पर्सा भवानीपुर से हजुर। मन्देश्वर राज, हाँ मन्देश्वर राज प्रणाम हजुर। के है अहाँके शुभकामना, हमर शुभकामना हजुर। नेपाल अन्तर्राष्ट्रिय गेम जित गेले हजुर, अहाँके शुभेच्छा हमरो शुभेच्छा हजुर। आइ हमर पान पसल में अहिले नवयुग श्रेष्ठ जी हजुर। अच्छा बात करबे हजुर? हजुरलाई प्रणाम छ हजुर, धेरै धेरै कोटी कोटी प्रणाम छ, गढीमाईको आशीर्वाद छ भन्नुभएको छ उहाँले यादवजीले।
मेरो पनि भनिदिनु न।
हम नवयुग श्रेष्ठ अहाँके भी बधाई, अहाँके भी शुभकामना देले है हजुर। जय गढीमाई, जय गढीमाई। बात करू तोरा तनका बात करबे हजुर? जी कहू त। अच्छा बात करू हजुर सर, 2 मिनट हजुर, मेरो राम्रो खेलाडी हाम्रो देशको शान भनेर गफ गर्न चाहनुभएको छ, 2 मिनट गफ गर्नु। हाम्रो यादवजी हुनुहुन्छ पर्साबाट हजुर, भवानीपुरबाट हजुर, बोलिदिनुहोस् हजुर।
हजुर हेलो नमस्ते।
हजुर हजुर
हजुर धन्यवाद।
हजुर अच्छा अच्छा, अहाँके विश्वास हो गेलै हजुर?
हजुर
हे नवयुग सेठ कम बोलै छी बडा, तब अहाँके गोल मात्रै ठोकै छी, कम बोलै छी। जी कोनो बात है त कहू, हम कह दै छी हजुर। अच्छा हजुर, जय जय गढीमाई, जय गढी, जय स्वस्थानी माता, जय गढीमाई हजुर। उहाँले भन्नुभएछ हामी एउटा म फुटबलको खेलाडी दर्शक खेलाडीलाई धेरै सम्मान गर्छु। आज धेरै वर्षपछि हामी नेपाली खेलाडी, हामी नेपाली दर्शकहरूलाई खुसी बनाउनु भयो उहाँहरूले।
हजुर।
अब साफ गेम चाँडै हुँदैछ, यसमा पनि त्यस्तै खुसी बनाउन सक्नुहुन्छ कि हुन्न हाम्रो प्रश्न सोधिदिनुहोस् भनेर भन्नुभएछ उहाँले।
उहाँलाई चाहिँ अब के भन्न चाहन्छु भने होइन, अब अघि पनि मैले भनिसकेँ भन्न त, र फेरि पनि के भन्छ भने अब उहाँकै लागि विशेष यो चाहिँ हजुर यादवजीको लागि, यादवजीले अब सोधिहाल्नुभयो भन्नु परेको।
हजुर हजुर हजुर, यादवजीको लागि हजुर हजुर हजुर
अब यादवजीले पनि एउटा विश्वास केही पछि केही गर्न सक्ला भनेरै सोध्नु भएको होला होइन।
भन्नुभएको बस बस
अब हामी चाहिँ अब यो जुन हाम्रो अहिले यो गेमले उयो गरेको छ होइन, पछि पनि त्यही यो भन्नाले चाहिँ सफलता प्राप्त गरेको छ।
हजुर। यो गरेछ भनेको के गरेछ? ए अच्छा, सफलता प्राप्त गरेछ।
आगामी दिनहरूमा
हाम्रो सुशील कोइरालाले ऊ गरेछ भने जस्तो हजुरले पनि के गरेछ भन्नुभयो।
पनि यसरी नै सफलता दिन चाहन्छौँ, हामी दिनेछौँ।
हजुर हजुरले मनपर्ने, हजुरको हृदय मन मस्तिष्कबाट मनपर्ने कुनै एउटा खेलाडीको नाम लिनु पर्यो भने, नेपाल फुटबल राष्ट्रिय टिमको खेलाडीको नाम लिनु पर्यो भने कसको नाम लिनुहुन्छ?
म चाहिँ हाम्रो सिनियर दाई हरि खड्का दाईको चाहिँ नाम लिन चाहन्छु।
हरि खड्का हजुर, उहाँलाई श्रद्धा पनि गर्नुहुन्छ।
हजुर हजुर।
अब जाने बेलामा हजुरलाई झप पनि प्रश्न टप पनि उत्तर, हजुरलाई मनपर्ने हजुर ठुलो मान्छे कि राम्रो मान्छे?
राम्रो मान्छे।
राम्रो मान्छे। हजुरलाई मनपर्ने इलाम कि कास्की हजुर?
इलाम।
इलाम। हजुरलाई मनपर्ने दुईजना नवयुवक खेलाडीमा कसको नाम लिनुहुन्छ, विमल घरती मगर या विराज महर्जन?
विमल घरती मगर।
विमल घरती मगर।
हजुर।
अच्छा, हजुरले एकजना कुनै श्रद्धेय नेता मन पराउनु कुन को नेताको नाम लिनुहुन्छ?
मलाई अब नेताहरूको खासै नाम त मलाई थाहा छैन होइन, तर पनि नाम सुने जस युवा नेता गगन थापा।
हजुर, गगन थापा। हजुर, हजुरलाई मनपर्छ अभिनेता कि अभिनेत्री? हजुर,
अभिनेता।
अभिनेता हजुर।
हजुर।
अच्छा, हजुरलाई मनपर्ने हजुर सुजाता कोइराला कि करिश्मा मानन्धर?
सुजाता कोइराला।
सुजाता कोइराला।
हजुर।
अच्छा, अब अन्तिममा भन्नुहोस्, हजुरलाई मनपर्ने सुशील कोइराला कि पुष्पकमल दाहाल प्रचण्ड?
सुशील कोइराला।
सुशील कोइराला हजुर।
हजुर।
अच्छा, धन्यवाद हजुर। आज हाम्रो पान पसलमा आइदिनु भयो हजुर, हामी बडा खुस छौँ हजुर। आज तपाईँ नेपाली फुटबल जगतलाई, नेपाली फुटबल टिमलाई नवयुगतिर प्रवेश गराउने नवयुग श्रेष्ठलाई आज भेट्ने सौभाग्य पायो। हजुरहरूको मङ्गलमय दिन रहोस्। हजुरहरू अब साफ गेम खेल्न जाँदै हुनुहुन्छ हिन्दुस्तान, त्यहाँ पनि राम्रो नतिजा लिएर आउनुहोस्।
हजुर।
हामी सबै 3 कोटी नेपालीहरूको मन मस्तिष्क हृदय खुसी बनाइदिनुहोस्, यही शुभकामना दिन चाहन्छु। र हजुरको यो खेल जीवन सधैँ सधैँ उत्तर उत्तर प्रगति हुँदै अगाडि बढोस्, शिखर चुमोस्, शुभकामना दिन चाहन्छु हजुर।
धन्यवाद।
नमस्कार हजुर, धन्यवाद हजुर।
हवस्, धन्यवाद।